अहिलेसम्मको उपलब्धि हामीले प्रभावकारी नै मानेका छौँ। जस्तो नागरिक तथा राजनीतिक पहिचान स्थापित भएको छ, नागरिकता पाउन थाल्नु भएको छ, महिला पुरुष बाहेक अन्य भनेर लिने खालको। त्यसपछि संविधानले यो समुदायलाई लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर पहिचान दिएको छ र धारा 12, धारा 18, धारा 42 लगायत अरू धाराहरू छन् जसबाट चाहिँ यो समुदायको समानता, हक अधिकार, त्यसपछि समावेशीको समेत कुराहरू चाहिँ संविधानले ग्यारेन्टी गरेको छ। हालसालै अहिले आएर हेर्दाखेरि करिब एक वर्ष जति अगाडि सर्वोच्च अदालतको अन्तरिम आदेशबाट अस्थायी अभिलेख राख्ने गरी विवाह गर्न दिनु भनेको आदेश अनुसार अब यहाँ चाहिँ समलिङ्गी तेस्रो लिङ्गी समुदायका साथीहरूले आफूले इच्छाएको व्यक्तिसँग विवाह गर्न पाउने अधिकार पाएको छ। अहिले विवाह दर्ता पनि भइरहेको छ। त्यसपछि अब यो अरू चाहिँ समुदायका मान्छेहरू खुलेर आउने, परिवारले स्वीकार गर्ने, त्यसपछि अब अहिले आएर राज्यले बजेटहरूमा छुट्याउने, अनि तपाईँको यो मिडियामा सञ्चार क्षेत्रमा अलिकति संवेदनशील भएर खबरहरू छापिने, स्टोरीहरू आउने खालकोहरू कुरा छ। यसलाई राम्रो उपलब्धि मान्नुपर्छ। एउटा चाहिँ अब त्यो 8 देखि 10% भन्नेको बुझ्नको लागि अब लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकमा यौनिक अल्पसङ्ख्यकको सङ्ख्या धेरै हुन्छ। जस्तो पुरुष हो तर समलिङ्गी पुरुष हो, महिला हो तर समलिङ्गी महिला हो भनेर हेर्दाखेरि त्यो चाहिँ अब भनौँ न यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको करिब करिब 90% त्यो हुन्छ। त्यसलाई त गन्या छैन यौनिकताको हिसाबले, राज्यले जनगणनामा लिएन, तपाईँ विपरीत लिङ्गी पुरुष हो कि विपरीत लिङ्गी महिला हो कि समलिङ्गी भन्ने कुरै गरेन। भनेपछि त्यो करिब करिब 10% भित्रको पनि भनौँ न 9% अथवा यौनिक लैङ्गिक अल्पसङ्ख्यक पूर्ण सङ्ख्यालाई 100 मान्ने हो भने 90% चाहिँ बाहिरै राख्यो त्यो। बाँकी भएको तपाईँको तेस्रो लिङ्गी भनेर भनेको अथवा ट्रान्सजेन्डर भन्छन् कसैले, थर्ड जेन्डर भनेहरू जो छोरा जन्मिया हुने स्त्री स्वभावका छन्, छोरी जन्मेका हुन् पुरुष स्वभावका छन्, अथवा अन्तर्लिङ्गी भनेको चाहिँ तपाईँको यौन अङ्ग अस्पष्ट भएर जन्मिँदैमा त्यस्तो भएको व्यक्तिहरू को बारेमा जनगणनाले लेख्न खोज्यो। त्यो सानो जनसङ्ख्या छ त्यसको, करिब करिब 1% पनि हुँदैन टोटलमा जनसङ्ख्याको। त्यसको चाहिँ जनगणना गर्दाखेरि अब तपाईँको जनगणना गर्न जाने मान्छेले कस्तो ढङ्गले लियो अनि परिवारको मुलीले बताइदियो कि बताएन भन्ने आधारमा धेरै फरक पर्छ। त्यो हिसाबले अब कसैको घर मुली भने अब बुवा हुन्छ, अनि बुवालाई सोध्ने चलन छ हाम्रो पितृसत्तात्मक समाजमा। उहाँले चाहिँ अब छोराछोरीको कति छन्, तपाईँको जहान कति छ भन्दाखेरि सायद अब यति छन् भन्ने होला, मेरो छोरा यति छोरी यति मात्रै भन्ने चलन छ। अब उहाँहरूलाई पनि कतिको फेरि तेस्रो लिङ्गी छु भनेर बुवा आमासँग नखुल्या पनि होला, उहाँहरूले भन्दैन। अर्को कुरा खुलेकाहरूलाई घरमा बस्ने वातावरण नभए होला, सहरतिर आइसक्या होला गाउँ छोडेर, त्यसको डाटा पनि छुट्या हुन्छ। कतिले तपाईँको भन्दै भन्दैन रहेर पनि, अनि कतिले अब नखुलेकोलाई फेरि जनगणनाको नौलो मान्छेलाई कुनै खुलाउँथ्यो आएको आएको, त्यो हिसाबले एकदमै धेरै चाहिँ डाटाहरू मिस आउट भयो। अब यसलाई तथ्याङ्क विभागले पनि महसुस गरेको छ, यो चाहिँ अब यो अलिकति पहुँचमा ल्याउनलाई, जनगणनामा ल्याउनलाई गाह्रो समुदाय रहेछ, हिडन समुदाय रहेछ, यो लुकेको समुदाय हुँदो रहेछ भनेपछि यसरी घर घरमा गएर सोधेर आउँदैन यसको अनुमानित भनौँ न जनसङ्ख्या भनेपछि अर्को अध्ययन गर्नुपर्छ विशेष खालको, बाहिर पनि भएको छ यस्तो अध्ययनहरू, त्यस्तो गर्ने भनेर चाहिँ कार्यक्रम अगाडि ल्याइरहेको छ तथ्याङ्क विभागले। यसको लागि अब यो एसियाली विकास बैङ्कले पनि सहयोग गर्ने भनेर आइरहेछ। अब त्यो कार्यक्रम बढ्ला एक दुई वर्षभित्र, त्यसमा त्यो सम्बन्धी अध्ययनबाट आयो भने चाहिँ हामीलाई करिब करिब अनुमानित जनसङ्ख्या यति रहेछ भनेर अब तेस्रो लिङ्गीको पनि आउला र त्यसले गर्दाखेरि चाहिँ तपाईँको समलिङ्गी महिला समलिङ्गी पुरुषको पनि जनसङ्ख्या चाहिँ आउन सक्छ। त्यो भए पनि अलिकति हामीलाई सरकारलाई पनि र समुदायलाई पनि एक्युरेसी, क्लोज टु एक्युरेसी चाहिँ अलिक लगभग तथ्य ढङ्गले यति छन् भन्ने अनुमान लगाउन सकिन्छ। त्यसपछि चाहिँ विविध कारणहरू अब जस्तो तपाईँको योभन्दा यो सन् 2021को ठ्याक्क 10 वर्ष अगाडिको 2011मा पनि हामीले हाम्रो जनसङ्ख्या गणना गर्नुपर्छ भनेर गएको थियौँ त्यति बेला। अनि उहाँहरू पहिला त यो जनसङ्ख्याको अस्तित्व छ भनेर मान्नै तयार हुनुहुँदैन थियो। त्यसपछि अति धेरै गरिसकेपछि हामी त्यो टाउको गन्नेमा मात्रै राख्छौँ अनि पहिलो फारम हुन्छ नि, यति मान्छे यति छन् भन्यौँ, महिला पुरुष छुट्याउने पनि त्यसमा राख्छौँ भनेर भन्यो।
तर अब जो जनगणना गर्न जाने मान्छेहरू छ तिनीहरूलाई सिकाउँदै सिकाएन, यस्तो मान्छे यसरी हुन्छ, यसरी पहिचान गर्ने, यसरी सिधै सोध्न अप्ठ्यारो होला, अर्को ढङ्गले सोध्यो भने आउन सक्छ कि भन्ने खालको क्रस क्वेसनहरूको कुरै आएन त्यो। भनेपछि सोध्दै सोध्नु भएन कतिले जाँदा। अनि त्यति बेला जम्मा 150 जना आएको थियो यो 2011 मा। अनि उहाँले यति थोरै सङ्ख्या के राख्ने, त्यसलाई पनि हामी राख्दैनौँ भनेर त्यसलाई एक ढङ्गले अफिसियली औपचारिक ढङ्गले त्यसलाई त्यो डाटालाई चाहिँ नि उहाँहरूले पहिचानै नगर्ने हिसाबले 150लाई 75 पुरुषतिर 75 महिलातिर हालिदिएर चाहिँ डिभाइड गरेर छोडिदिनु भयो, आउँदै आएन डाटा। अब यसपालि आउँदाखेरि पनि त्यस्तै छ चुनौती तपाईँको। अब यो तालिम नगराएको, जनचेतना नफैलाएको, जनगणना आउँदैछ, तपाईँहरूले आफ्नो अलिकति परिवारभित्र कोही तेस्रो लिङ्गीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूप्रति गर्व गर्नुहोस्, उहाँहरूको लिएर आउनुहोस्, किनभने उहाँहरूको भविष्यसँग जोडिएको कुरा छ, यसमा लाज मान्नुपर्ने कुरा होइन। हाम्रो राज्यले संविधानले रेकग्नाइज गरिसकेका छ, परिवारले स्वीकारेर आउनुहोस्, उहाँहरूको डाटा चाहिँ राज्यलाई थाहा पाउनु आवश्यक छ, ताकि तपाईँहरूकै सन्तानको परिवारको सदस्यको चाहिँ राज्यले कस्तो कार्यक्रम ल्याउने भन्नेमा यसरी जोडिन सक्छ। यो खालको तथ्याङ्कहरू देशलाई पनि आवश्यक छ, सबैलाई यो समुदायलाई आवश्यक छ भन्ने ढङ्गले कुरै भएन त्यो खालको। त्यो हिसाबले अब सोध्न जाने पनि लाज मान्ने, भन्न पनि लाज मान्ने भयो, परिवार पनि लाज हुने खालको मात्रै लाजै लाजको प्रक्रियाले गर्दाखेरि यो तथ्याङ्क आउन सकेन। अब यसलाई चाहिँ अलिकति अध्ययनैबाट तथ्याङ्क विभागले गर्न खोजिरहेको छ, त्यसमा अझ बढी छलफल अनि त्यसपछि अझ बढी चाहिँ उहाँहरूले समग्र स्टेक होल्डर्सहरूलाई, साझेदारहरूलाई लिएर आएर र स्पेसली भनौँ न तपाईँहरू जस्तो मिडियालाई चाहिँ उहाँहरूले साथ दिनुपर्ने हो, किनभने यसमा चाहिँ जति व्यापक सङ्घ संस्था छ सबै ठाउँ पुग्दैन, पहुँच हुँदैन, राज्यकै पहुँच छैन यो समुदायलाई भनेपछि एनजिओहरूले गरेर सबै पहुँच हुने कुरा नि भएन। त्यसपछि अब सबभन्दा धेरै ठाउँमा पुग्न सक्ने त मिडियाहरू हो, तर अहिलेसम्म मिडियालाई बोलाएर हामीले कस्तो रणनीति बनाएर जाने भन्ने छलफल गरेको चाहिँ मलाई थाहा छैन तथ्याङ्क विभागले। त्यस कारण अबको अध्ययन गर्दाखेरि चाहिँ नचुकोस् र यसलाई राम्रो छलफल जनचेतना गर्ने हिसाबले, त्यसपछि अरू देशहरूमा कसरी लिएको छ यसको डाटाहरू र एउटै मात्रै मोडबाट लिनुपर्छ भन्ने छैन, अन्तर्वार्तै लिएर घर घरमै गएर भन्ने छैन। अहिले अनलाइनबाट पनि कोही खुलेर आउँछ कि फेस टु फेस खोल्न नसकेकोहरू उहाँहरूको डाटा कसरी लिने भन्ने खालको यो मल्टिडाइमेन्सनल अब विभिन्न विधाहरूलाई लिएर आएर चाहिँ उहाँहरूले अध्ययनमा क्याप्चर गर्नुपर्छ भन्ने लाग्छ। कि अब हामीले जति दबाब दिनुपर्ने त्यति दिन सकेनौँ कि जुन ढङ्गको रणनीतिक हिसाबले उहाँहरूलाई सुझाव दिने, सल्लाह दिने हुनुपर्थ्यो त्यो भएन कि होइन। एनजिओहरू छन् अहिले करिब करिब 45वटा छ, सबैले तपाईँको अलिक चासो दिएर प्राथमिकतामा राखेर काम गर्न अलिकति कम भएको हो कि एफर्ट अलिकति कम भएको हो भन्ने हाम्रोबाट पनि हामीले महसुस गरेका छौँ। तर अब तपाईँको यस्तो खालको सीमान्तकृत वर्गहरूलाई मूलधारमा आउनको लागि त मूलधारमा रहेको र त्यसबाट छानिएको सरकारले चाहिँ अलि स्वतः सहज हिसाबले स्वीकार गर्नु पर्यो पहिला। अब संविधानमा बल्ल बल्ल लेखिया छ, त्यसपछि किनभने त्यसमा चाहिँ हामी हाम्रो समुदायको एकजना संविधान सभामा प्रतिनिधित्व थियो, म थिएँ त्यति बेला, लेखियो। त्यसपछि बनेका कानुनहरूमा कि एउटामा पनि छैन, उल्टो उल्टो कानुन बनेको छ संविधानमा लेखिएको भन्दा अगाडि भनेपछि, किनभने हाम्रो प्रतिनिधित्व कोही पनि भएन। त्यो हिसाबले अब प्रतिनिधित्व नहुँदाखेरि पनि बाहिरबाट मात्रै कराएको आवाजले पुग्दैन रहेछ भनेपछि समावेशीको कुरा एकदमै ठुलो छ। र अहिलेको हाम्रो यो अभियान पनि हेरेको चाहिँ हामी राज्यका निकायहरूमा र निर्णय गर्ने ठाउँमा हाम्रो समावेशिता कसरी बढाउने भनेपछि एउटा चाहिँ राजनीतिक बाटो हुने भयो, राजनीतिक दलहरूमा प्रवेश गर्ने, चुनावमा भाग लिने, चुनाव जित्ने, प्रत्यक्षबाट होस् समानुपातिकबाट होस् चुनाव जित्ने, अनि गएर चाहिँ आफ्नो हक दाबी गरेर त्यो निर्णय गर्ने ठाउँमा, नीतिहरू बनाउने ठाउँमा हामी पनि बस्ने, आफ्नो चाहिँ प्रतिनिधित्व जनाउने त्यहाँनिर। अर्को तपाईँको अब यो संविधान अनुसारको यी कानुनहरू विभाजित भए, यी विभेदकारी कानुनहरूलाई हटाऊ भनेर अब हामीले कानुन परिवर्तन गर्ने भयो त्यो। त्यसपछि त्यसैलाई अब संसदबाट अलिक टाइम लाग्ने भएको केही केही कुरा कानुनहरू अर्जेन्टली चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले सर्वोच्च अदालतमा जाने कार्यक्रमहरू लिएर आउनुपर्ने हुन्छ त्यो, जुन चाहिँ अब लास्ट इयर तपाईँको विवाह कानुन सम्बन्धी विभेदकारी भयो, विवाहको अहिलेको कानुन, यसलाई चाहिँ यसले हामीलाई हाम्रो नैसर्गिक अधिकार परिवार बनाउन पाउने, हाम्रो जीवनसाथी रोज्न पाउने अधिकारबाट वञ्चित गर्यो भनेर हामीले मुद्दा हाल्यौँ। त्यसको अन्तरिम आदेश आएर विवाह गर्न सम्भव पनि भयो। भनेपछि त्यस्ता खालका तपाईँको यो कानुनी उपचारहरू पनि हामीले खोज्नुपर्ने हुन्छ अहिले आएर। र अर्को तपाईँको महत्त्वपूर्ण कुरा भनेको राज्यले हामीसँग हाम्रो मुद्दाहरूमा चाहिँ हामीलाई पूर्ण रूपमा न्यायोचित ढङ्गले सहभागी गराउनै पर्छ, समावेशी गराउनै पर्छ। अब अहिले आएर तपाईँले हेर्नुभयो भनेदेखि मानवाधिकारको कुरा गर्ने हाम्रो सबभन्दा ठुलो निकाय होइन राष्ट्रिय मानवाधिकार आयोग छ। विभिन्न समुदायहरूका अल्पसङ्ख्यकहरूलाई आयुक्त बनाउँछ। अहिलेसम्म इतिहासमा छैन यो समुदायकोलाई एकजनालाई आयुक्त तोकेको, होइन, त्यो आफैमा विडम्बना छ। भनेपछि राष्ट्रिय मानवाधिकार आयोगले हामी सबैलाई समावेश हुने खालको सबैको हक अधिकारको लागि काम गर्छौँ भन्दै गर्दाखेरि आफ्नो संरचना कस्तो छ भनेर हेरेको छैन अहिलेसम्म। समावेशी आयोगलाई हेर्नुहोस्, अहिलेको यो समुदायको मान्छेको प्रतिनिधित्व हुने कुरा गरेका छैन त्यहाँनिर। संविधानले त धारा 42 ले त विभिन्न अल्पसङ्ख्यक सीमान्तकृत समुदायहरूको लिस्ट गर्दै गर्दाखेरि त्यहाँ बनाउँदै गर्दाखेरि महिला, दलित, जनजाति, तपाईँको अपाङ्गता भएका, मधेसी, भौगोलिक हिसाबले अल्पसङ्ख्यक अनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर पनि लेखाएको छ। समावेशी आयोगले संविधानलाई पालना गरेका छैन। हाम्रो समुदायबाट उहाँले अहिलेसम्म आयुक्त बनाउनु भएको छैन त्यहाँनिर। अर्को कुरा, खुलेर आएका कोही पनि अहिलेसम्म यो निजामती सेवामा हुनुहुन्न हाम्रो राज्यबाट। त्यो त जति ठुलो कुरा हामीले संविधानमा लेखाएको छौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ भने पनि राज्यको तपाईँको स्थायी सरकार हो नि त निजामती सेवा भने, र त्यहाँ नै एकजना पनि खुल्या पनि छैन, खुल्ने वातावरण पनि छैन, लिने कुरा पनि छैन भनेपछि अनि कसरी समावेशी हुने भन्ने, अनि यसको रिफ्लेक्सन तपाईँको तथ्याङ्कमा पनि पर्छ। भनेपछि उहाँहरूले कति चाहिँ यो समुदायलाई बाहिरै राखिराख्न, पहिचान नदिइराख्नलाई खोजिरहेको छ भन्ने कुरा समग्र राज्यको चरित्रबाट थाहा हुन्छ। भनेपछि अब हाम्रो समुदायले अलिकति बढी सशक्त भएर कहीँ कहीँ हस्तक्षेपकारी खालको भूमिकाहरू पनि निभाउनु पर्यो। तथ्याङ्क असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसकारण अबको जुन तथ्याङ्क विभागले एसियाली विकास बैङ्कको सहयोगमा यो अध्ययन गर्दैछ, त्यसमा चाहिँ अब हाम्रो समुदायको सबै जिल्लाबाट अलि सक्रिय सहभागी हुनु पर्यो, आफूलाई गनाउनु पर्यो। यति बेला आएर लुकेर बसेर भएन अब खालको सरकारले झारा टार्ने नै काम गर्छ। हामीले हस्तक्षेपकारी भएर आफूप्रति सम्मान गर्दै मैले अहिले मलाई गनाउन मिस गरेँ, मेरो चाहिँ गणना भएन भनेदेखि यसले लामो तपाईँको चाहिँ नि भविष्यमा आउने यो समुदायमाथिप्रति घात हुन्छ भन्ने कुरालाई लिएर आएर पछि उनीहरूलाई पनि हामीले चाहिँ कसरी इक्जाम्पलको रूपमा लिएर आउने भनेपछि आफूलाई अगाडि लिएर आएर खुलाएर अध्ययनमा भाग लिने, आफ्नो गणना होस् भन्ने चाहिँ त्यो चाहिँ पहल गर्नुपर्छ समुदायकोले, लुकेर बसेर भएन। अब त्यहाँ आउँदैमा नामै लेखेर ठेगानै लेखेर फेरि बाहिर सबैको पारिवारिक सबैको माहौल उस्तै नहोला, तर त्यो चाहिँ बर्बादै भइहाल्छ भन्ने पनि छैन। विभिन्न उपायले गएर चाहिँ आफ्नो गणना गराउन सकिन्छ र त्यो चाहिँ तपाईँको गोप्य पनि रहन्छ। त्यो हिसाबले सहभागी हुनु पर्यो। त्यो अब केही सत्य पनि हो। अब अभियान ठुलो हुँदै जाँदाखेरि विचारहरू विभिन्न खालका आउँछन्, त्यो हिसाबले अनौठो मान्नु पर्दैन। राजनीतिक दलहरू यत्र धेरै छन्, कसैको पनि विचार मिल्दैन र यो समुदायका मान्छेहरूको पनि आफ्नो विचार होला, पहिचानलाई लिएर आफ्नो ढङ्गको होला, त्यसलाई अनुचित होइन, तर छलफल गर्दै अलिकति स्वस्थ ढङ्गले प्रतिस्पर्धात्मक रूपमा लानु पऱ्यो। एकअर्काको खुट्टा तान्ने काम चाहिँ गर्नु भएन, त्यो समुदायको भयो। तर समुदायको एउटा एउटा कुरा बाजियो भनेर राज्यले चाहिँ तिमीहरू आफै मिलाएन, हामी केही गर्दैनौँ भन्ने खालको त्यो जुन खालको चाहिँ तपाईँको एक्सक्युज लिने गर्छ, बहाना बनाउँछ राज्यले काम नगर्नुको लागि, त्यो चाहिँ अति नै घटिया छ। त्यो मिलेन भने त राज्यले मिलाउनु पऱ्यो तपाईँको। अब दुईजना मिल्दैन, अरू समुदायलाई त भन्दैन, सबै बाजिरहेको हुन्छन् सबै समुदायमा, कसैको पनि हाम्रो यो तपाईँको चाहिँ नि कि अथोरिटेरियन हुनु पऱ्यो, कसैले बोल्नै पाउँदैन, विचारै गर्नु पाउँदैन, नर्थ कोरिया जस्तो त्यहाँको चाहिँ तपाईँको राष्ट्रपतिले भनिदिएपछि त्यही भयो होइन, जङ्गबहादुर जस्तो हुनु पऱ्यो, त्यस्तो खालको। हाम्रो त्यो छैन, लोकतान्त्रिक छ। यो समुदाय विविध विचारहरू राख्न सबैले पाउँछन् र स्वस्थ ढङ्गले राख्नु पऱ्यो एउटा। तर विचार बाज्यो भन्दैमा तिमीहरूको हामी अधिकार दिन मिल्दैन, सक्दैन, तिमीहरू आफै मिलाएको छौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ उचित होइन।
अर्को अलिक फरक प्रसङ्ग मलाई मन लागिरहेको कुरा गरौँ, जस्तो हर्मोनको कुरा छ नि, हर्मोन प्रयोग गर्ने अनि अङ्ग प्रत्यारोपण गर्ने कुराहरूले चाहिँ समुदायका व्यक्तिहरूको स्वास्थ्यमा असर पर्यो भन्ने कुराहरू बाहिर आउँछ। वास्तवमा त्यही समस्या छ, स्वास्थ्यमा धेरै असर देखिएको छ यसो हर्मोनको प्रयोगले अथवा अङ्ग प्रत्यारोपणको कारणले।
अब यस्तो खालको अभ्यासहरूबाट अथवा प्रयोगबाट जुनसुकै होस्, एन्टिबायोटिक खाँदाखेरि पनि तपाईँको साइड इफेक्ट आउँछ, प्रतिक्रिया आउँछ, नकारात्मक प्रतिक्रिया पनि आउँछ।
हर्मोन खाँदाखेरि पनि अब तपाईँको प्रतिक्रियाहरू आउँछ, साइड इफेक्टहरू हुन्छ। अब लङ टर्म खानेलाई अझ बढी सिभियर खालको साइड इफेक्टहरू हुनसक्छ त्यो। त्यस्तै गरेर यो यौन अङ्ग प्रत्यारोपण गर्ने कुराले पनि साइड इफेक्टहरू आउँछ। तपाईँको एक खालको जन्मिएको प्राकृतिक तपाईँको जुन लैङ्गिक अवस्था छ त्यसलाई अल्टर गरेर चेन्ज गर्ने कुराहरू यताबाट उता जाने भन्ने खालको अभ्यासहरू पनि छ। त्यसले त असर त पार्छ पार्छ तपाईँको। अब यसलाई तपाईँको चाहिँ नि अलिकति राम्रो तरिकाले पहिला नै तपाईँको राज्यले पनि र यो सङ्घ संस्थाहरूले भनौँ न यो समुदायका हकहितमा काम गर्ने सङ्घ संस्थाहरूले अलि राम्रोसँग बताइदिनु पर्यो होइन। भर्खरको यङहरू हुन्छन्, हाम्रो महिला पुरुषलाई मात्रै समाजले हेर्ने त्यही अनुसारको रीतिरिवाजहरू उठबस गर्ने प्रचलनहरू बसिरहेको ठाउँमा अलिकति अलग भएर जाने कुरालाई लिएर ल्याउँदाखेरि अब यो भर्खरको युवाहरूलाई अलिकति अनौठो लाग्छ के हो कसो हो भन्ने हुन्छ। तर यस विषयका सकारात्मक कुराहरू के के छन् हर्मोन खाँदाखेरि, सेक्स चेन्ज गर्दाखेरि, नकारात्मक कुराहरू कतिसम्म हुनसक्छ, ज्यानै जान सक्छ भन्ने खालको कुराहरू खुलेर आउनु पऱ्यो एउटा कुरा। अर्को चाहिँ तपाईँको यो हर्मोन खाने अनि सेक्स चेन्ज गर्ने कुराहरूलाई हाम्रो नीति नै बनेको छैन भनेपछि अहिले जे भइरहेछ त्यो लुकीछिपी भएको छ, अन्डरग्राउन्ड भइरहेछ र केही चाहिँ अब ब्ल्याक मार्केट पनि भइरहेछ यसको लिएर आएर। अब जहाँ तपाईँको लुकीछिपी हुन्छ त्यहाँ त सहज जानकारी त पाइँदैन। अनि कानुनले के भन्छ, भोलि अलिकति तलमाथि भयो भने अब अहिले कतिजना हर्मोन खाएर तपाईँको थाइरोइड को बिमारी हुनुहुन्छ, टाइप 2 डायबिटिज लागेको छ, ओबिसको छ, एकदमै धेरै मोटाउने अथवा एकदमै धेरै दुब्लाउने खालकोहरू छ, जुन चाहिँ लङ टर्मसम्म खानै छोडेर लामो समय हुँदाखेरि पनि जाँदैन फेरि त्यो साइड इफेक्टहरू। त्यो भनेपछि के छ कसो छ भनेर त्यो जसले गर्न चाहेछ त्यो व्यक्तिले चाहिँ इन्फर्म डिसिजन भन्छ, जानकारी पूर्ण सहितको चाहिँ नि भएपछि निर्णय लिने खालको वातावरण चाहिँ बनाउनुपर्छ, त्यो भएको छैन अहिले। त्यतातिर राज्यले ध्यान दिनु पर्यो। अब स्वास्थ्य मन्त्रालयले लिएर यो सम्बन्धी स्पष्ट नीति बनाउने कि गर्न दिने कि नदिने, दिने हो भने कतिसम्म दिने, को कोलाई दिने, अनि कस्तो खालको मापदण्ड राख्ने, कहाँ जाने अहिले भने अब यहाँ छैन। अनि विडम्बना चाहिँ तपाईँको सिडिओ कार्यालयहरूले तेस्रो लिङ्गीकै नागरिकता अन्यको दिँदाखेरि अथवा पारलिङ्गीहरूले छोरा जन्मेकाहरूले महिलाको नागरिकता, छोरी जन्मेकाहरूले पुरुषको नागरिकता लिँदाखेरि चाहिँ अनि यौन अङ्ग प्रत्यारोपणको चाहिँ सर्टिफिकेट माग्दो रहेछ। कानुनै नभएको कुरालाई उसले माग्नु भने त त्यो सिडिओ आफैमा गैर कानुनी कागजपत्र मागे हो त्यो, जबकि यहाँ नागरिकता लिनको लागि त्यो बाध्य बनाउनु भने त गैर कानुनी हो त्यो। अनि उहाँले गर्दाखेरि कहाँ जान्छ त, कि थाइल्यान्ड जान्छ कि इन्डिया जान्छ। अब यो लास्ट इयर मात्रै तपाईँको 2 जनाको मृत्यु भयो यौन अङ्ग प्रत्यारोपण गरेर आएर। अब सायद उहाँले नागरिकताकै लागि गराउनु भएको थियो कि होइन, भनेपछि त राज्य त अपराधी त भयो यहाँनिर आएर, न त्यो नल्याइकन म दिन्न भनेर अर्डर लिएर बसेपछि उहाँहरू जानुभयो कि होइन। भनेपछि यस्ता खालका अनि ए त त यस्तो रहेछस्, तँलाई चाहिँ त कस्तो छ यो खालको देखिएन भनेर सायद अब महिला जस्तो देखिनलाई, छोरा जन्मेकाहरूले अथवा छोरी जन्मेकाहरूले पुरुष जस्तो देखिनलाई उहाँहरूको सरकारी अधिकारीहरूको मापदण्ड अनुसारको पुर्याउनलाई पनि हर्मोन खानुभयो कि होइन। छोरी जन्मेको सहज रूपमा दारीजुङ्गा आउँदैन भनेपछि केटाको हर्मोन खाने हिसाबले दारीजुङ्गा ल्याउनु पर्यो। भनेपछि त्यसले गर्दाखेरि लिएर आएको हेल्थको इम्प्याक्टहरू कसले जिम्मेवारी लिने भनेपछि यसमा दिने नदिने, खुवाउने नखुवाउने, कति मात्रामा खुवाउने, के गर्ने, को कोलाई गर्ने, कस्तो प्रक्रियाबाट गुज्रिसकेपछि जानुपर्छ, उसको के छ भन्ने खालको पुरै हेर्नको लागि नीति नियम ल्याउनु पर्यो। यसको लागि अब यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक हक अधिकारमा काम गर्ने सङ्घ संस्थाहरूले पनि खुलेर बहस गर्नु पर्यो र राज्यले पनि यो विषयमा चाहिँ खुलेर बहस गर्नु पर्यो र तपाईँको सबै साझेदारहरूलाई लिएर आइसकेपछि सबभन्दा बेस्ट सल्युसन के हुन्छ, सबभन्दा राम्रो उत्तम उपाय के हो, अनि त्यो अनुसारको नीति लिएर आएर मात्रै अगाडि बढ्नु पर्यो। नभए अब यो एकतिरको तपाईँको यो के अरे ग्ल्यामर बन्ने हिसाबले, राम्रो हुने हिसाबले अथवा अर्कोतर्फ ह्यान्डसम हुने हिसाबले चाहिँ नि एक खालको एउटा त्यो भावनात्मक बगेर औषधिहरू खाने, लङ टर्म इम्प्याक्ट बारेमा खासै कुरा नगर्ने, अनि भइसकेपछि फेरि फर्केर जाने ठाउँ हुँदैन त्यो। भनेपछि यो गम्भीर समस्या छ, यसलाई राज्यले ध्यान पुर्याउनु पर्यो एउटा कुरा। अर्को चाहिँ सङ्घ संस्थाहरूले यो विषयमा खुलेर आउनु पर्यो सर्भ गर्नुको लागि सबैको लागि।
र अर्को तपाईँको अल्टिमेटली अब जेन्डर चेन्ज गर्ने कुरालाई लिएर आएर अनि यो त फेरि आम समुदायमा आउने कुरा भयो भनेपछि आम महिला पुरुषको पनि चासोको विषय हुन्छ भनेपछि उहाँहरूलाई पनि त छलफलमा ल्याउनु पर्यो यो भनेपछि व्यापक छलफल हुनु आवश्यक छ। र यसलाई तपाईँको जति छिटो छलफल गर्यो औपचारिक ढङ्गले गर्नु पर्यो, सङ्घ संस्था पनि अगाडि आउनु पर्यो, राज्य पनि अगाडि आउनु पर्यो र समग्रमा गरेर अनि कानुनै बनाउनु पर्ने देखिन्छ कति ठाउँमा। तपाईँले आफन्तलाई आफ्नो उसलाई मृगौला दान दिनु अथवा केही दिनुलाई त कत्रो कानुनी प्रक्रिया छ, त्यहाँ कानुन बनाएको छ। भनेपछि तपाईँको यौन अङ्ग त महत्त्वपूर्ण अङ्ग हो नि त, भाइटल अर्गन हो तपाईँको शरीरको। अनि यसमा पोलिसी छैन, कानुनै छैन, बाटाबाट भइरहेछ। अनि 15 वर्षदेखि राज्यको नलेजमा छ यो। जब यो सन् 2008मा सन्तोष पन्तको छोरा छोरी बनेर आउनुभयो, उहाँले चाहिँ यौन अङ्ग प्रत्यारोपणको सर्टिफिकेट गृह मन्त्रालयलाई बुझाउनु भएको छ त्यो। भनेपछि यो हुँदो रहेछ भने नलेज त छ, 15 वर्षदेखि सरकारको नलेजमा आछ र 17-18 जनाले छोराले बिल्कुलै सेक्स चेन्ज गरेर महिला भयो भनेर राज्यले सर्टिफाई गरेर नागरिकता दिएको छ भनेपछि राज्यको नलेजमा छ यो। अनि कानुन छैन भनेपछि अनि दिइराख्ने गरिराख्ने सोर्स फोर्स हुनेलाई अरूलाई चाहिँ किन गराएनस् किन ल्याएनस् भनिराख्ने, तँलाई यो नलेजमा हुने भन्ने खालको यो दोधारे कुरा र गैर कानुनी कुराहरू चाहिँ गराउनु भएन। यदि मिल्छ भने कानुन बनाउनु पऱ्यो, मिल्दैन भने नमिल्ने खालको कानुन बनाउनु पऱ्यो, अथवा कतिलाई मिल्छ कतिलाई मिल्दैन भन्ने खालको कानुन पोलिसीहरू बनाउनै पर्छ। त्यो चाहिँ भला थाहा छैन सरकारले सरकारकै बजेटबाट हो कि के हो भनेर। अब फ्यामिली प्लानिङ एसोसिएसनले चलाएको छ, अब त्यो भनौँ न सेमी गभर्मेन्टल भयो, त्यो अर्ध सरकारी निकाय भयो, त्यसले अब आफ्नै बजेटबाट गरेको छ कि दात्री निकायबाट गरेको छ, कस्तो खालको गरेको छ। जब कि स्वास्थ्य नीतिभित्र कानुनभित्र हर्मोन थेरापीको कुरै आएको छैन भनेपछि कुन पोलिसीमा टेकेर यो नेपाल परिवार नियोजन सङ्घले चाहिँ नि हर्मोन क्लिनिक चलाइरहेको छ, त्यो विषयमा उहाँहरू आफैले जवाफ दिनुपर्ने हुन्छ यो चाहिँ। र आएको साइड इफेक्टहरू कसरी मोनिटर गरिरहेको छ, डक्टर को छ, क्वालिफाइड छ कि छैन, अनि यो हुँदाखेरि अब परिवारको कन्सेन्ट लिने गरेको छ कि छैन, कति छ कसो छ, त्यो मैले पनि सुने मात्रै हो, म भिजिट पनि गएको छैन उहाँहरूको, मलाई बोलाउनु पनि भएको छैन। तर अलिकति तपाईँको अब जिम्मेवारीपूर्ण संस्था हो, तर कतिको चाहिँ तपाईँको उहाँहरूले कानुनी आधार लिएर चलाइरहेको छ त्यो पनि थाहा छैन, कुन डोनरले सहयोग गरे हो त्यो पनि थाहा छैन मलाई। र अर्को कुरा तपाईँको चाहिँ अब यो आफ्नो इच्छाले प्लास्टिक सर्जरी गर्ने, अहिले अब नाक बनाउन पाइन्छ, के के गर्न पाइन्छ, चेन्ज गर्न पाइन्छ, हल्का फुल्का चेन्ज खासै समस्या भएन त्यो। तर अब यो खालको कतिलाई बाँच्नकै यो नगरिकन मेरो ज्यानै जान्छ कि जाँदैन भन्ने हो कि होइन, अत्यावश्यक हो कि होइन भन्ने खालको कुराहरू, हर्मोन क्लिनिकहरू यो समुदायको लागि बाँच्ने आधार हो नि कि होइन, प्रश्न हुनु पऱ्यो। अवश्य होइन नि, हर्मोन नखाने पनि बाँचेको छ यो समुदायको। हिजो हाम्रो किर्तिपुरको एकजना उसले चाहिँ स्टेटस लेख्नु भएको छ, हर्मोन खाने र सेक्स चेन्ज गर्ने मात्रै तेस्रो लिङ्गीहरू हुन्छ र हामीसँग पैसा पनि छैन, हामीलाई त्यो रहर पनि छैन, तर हामी छोरा जन्मियो, मलाई स्त्री स्वभावको छु, म तेस्रो लिङ्गी हो, मैले पनि पाउनु पऱ्यो भन्ने खालको यो। अर्को चाहिँ तपाईँको यो त्यतातिर ढल्किने मान्छेहरूले मात्रै तिमीहरू त हुँदै होइनौ भन्ने खालको एक खालको धारणा यो विकास गर्दै जाँदाखेरि अनि अर्को दबाब पनि आइरहेको छ मान्छेलाई, आवश्यक त होइन यो, होइन भनेपछि अधिकारको रूपमा कतिसम्म लिने यसलाई, अनि त्यसपछि त्योभन्दा पहिला अरू अत्यावश्यक छ कि छैनन् होइन। अब हामी विभेद गरे भन्छौँ, रोजगारी पाएनौँ भन्छन्, हामीलाई बस्ने बास दिएन भन्छन्, हाम्रो चाहिँ नि घाँस बाँस कपासको कुरा आधारभूत अधिकारमा पर्छ कि यो पर्छ भन्ने खालको कुराहरू। अब यो अत्यावश्यक हो कि यसमा चाहिँ आफूलाई अब इम्प्रुभ गर्ने हिसाबले एक खालको आफूलाई चाहिँ अझ राम्रो बनाउने हिसाबले मात्रै गरिएको हो कि बाँच्नकै लागि एकदम आवश्यक छ भन्ने कुराहरूमा पनि बहस हुनुपर्छ यसलाई लिएर आएर। बाहिर भनेपछि अलिकति हामीले हेर्ने चाहिँ युरोप र अमेरिकालाई हेर्छौँ एउटा, अर्को चाहिँ अब अरू कन्ट्रीहरूलाई हेर्ने कुरा भयो, एसियाका अफ्रिकाको कुराहरूलाई हेर्ने भयो। अब तथ्याङ्कको हिसाबले गर्दाखेरि जहाँ अधिकार दिइसकेका छ युरोपेली कन्ट्रिजहरू भयो, नर्थ अमेरिकन कन्ट्रिजहरूमा जनगणनाको हिसाबले गर्दाखेरि चाहिँ अब विभिन्न स्टेजमा विभिन्न खालको डेटा आएको छ, 4%देखि 13%सम्म छ। अनि अब त्यो मैले रिफर गर्ने चाहिँ पहिलो यो के अरे अल्बर्ट किन्से भन्ने अमेरिकाको एकजना प्रोफेसरले ह्युमन सेक्सुअलिटी, मानवीय यौनिकताको बारेमा अध्ययन गर्नुभएको थियो, 4-5 वर्ष लगाएर हजारौँ मान्छेहरूमा प्रयोग गरेर। अनि उहाँले देखाएको चाहिँ 10% जति मान्छे चाहिँ जी लाइफ लङ समलिङ्गी हुन्छन् भन्ने खालको डाटा थियो। र त्योको करिब करिब अब 4% नखोलेको ठाउँमा 13% अलि राम्रो खुलेको ठाउँमा नि आएको छ, कहीँ अब त्यस्तो खालको पनि भयो।
त्यो हिसाबले त्यो डाटा होला भन्ने छ। अब युकेमै तपाईँको 2004मा सन् 2004मा चाहिँ त्यो सिभिल युनियन भनेर नागरिक अनुबन्धन मात्रै गर्न दिने खालको थियो, 4% देखिया थियो। अलि पछि तपाईँको पुरा विवाह नै गर्न पाउने विपरीत लिङ्गी सरह विवाहको मान्यता दिने भयो। 2006मै 6%, 8% हुँदै अहिले पनि 10-11%मा आउँछ अहिले चाहिँ डाटाहरू हेर्दाखेरि। भनेपछि अब त्यो अधिकार दिएर जनसङ्ख्या बढाएको चाहिँ होइन, खुल्ने आउने आफूलाई एक्सेप्ट गर्ने मान्छेको सङ्ख्या चाहिँ बढ्छ त्यसरी हुन त हो। त्यो एउटा आयो। अर्को जुन हर्मोन सेक्स चेन्जको कुरा छ तपाईँको, अब युरोपेलीहरूको अमेरिकनहरूको कल्चर चाहिँ नि दुईवटा मात्रै जेन्डर हुन्छ, महिला हुन्छ पुरुष हुन्छ, त्यो पनि जन्मिँदैमा जे छ त्यही हुनुपर्ने हो भन्ने छ। अनि त्यसपछि अब छोरा युरोप अमेरिकाको त्यो कल्चरै त्यही हो, बाइनरी मात्रै भन्छ, दुईवटा भन्दा जेन्डर हुँदैन भन्ने मान्यता भयो। छोरा जन्मिएको थियो पुरुष हुनुपर्ने थियो, भएन भने अहिले नयाँ ऊ चाहिँ नि बरु तिमीहरू ट्रान्जिसन गरेर पार लागेर उता जाऊ भनेर पारलिङ्गीको कुरा चाहिँ अहिले 10-20 वर्ष जति अगाडिदेखि अलिकति आउन थालेको छ। भनेपछि त्यहाँ चाहिँ अहिले आएर पारलिङ्गीलाई केही देशहरूले मान्यता दिन्छ, सेक्स चेन्ज गर्ने खालको अनि हर्मोन खाने खालको त्यसैको पार्ट अफ प्रोसेस बनाएर। अब त्यो बेस्ट सोल्युसन हो कि होइन थाहा छैन मलाई, हाम्रो दृष्टिकोणले नहुन पनि सक्छ त्यो। तर त्यहाँको देशहरूले फेरि हाम्रो जस्तो महिला पुरुष बाहेक अन्यको दिँदैन होइन, नन बाइनरी भन्ने खालको चाहिँ भर्खरै एक दुईवटाहरूले दिनु सुरु गरेको छ। यो विषयमा बहसै बल्ल सुरु हुन थालेको छ उता, जबकि हाम्रो यहाँ पुरानो धेरै अब तपाईँको मातृसत्तात्मक टाइमदेखि लिएर बौद्धकालदेखि लिएर जैनकालदेखि लिएर पछिसम्म अहिलेसम्म पनि पाइन्छ यो महिला पुरुष तृतीय प्रकृति भन्ने, तृतीय प्रकृतिभित्र पनि 4-5 थरीकाहरूको चाहिँ पाइन्छ त्यो। भनेपछि महिला पुरुषभन्दा अलग खालका हुर्किन्छन् भनेपछि त्यसलाई प्राकृतिक रूपमै मानिदियो भने आवश्यक पर्दैन, फेरि तपाईँको हर्मोन खाइराख्नु पर्ने, सेक्स चेन्ज गरिराख्नु पर्दैन, अलग हो। यौन अङ्ग ठिकै छ, तपाईँको छोरा जन्मिया हो तर पुरुष बनेन, छोरी जन्मिया हो तर महिला बनेन, ऊ चाहिँ नि अन्य तृतीय प्रकृतिको बन्यो, अन्य बन्यो भनेपछि त्यसैमा जस्तो हुर्किया छ त्यसैमा रहे पनि हुन्छ त्यो। अब अलिअलि हर्मोन खाएर म अलिकति राम्रै हुन्छु अथवा अलिअलि म यो के अरे सिलिकन भरेर छाती साथी बनाउँछु, त्यस्तो ठुलो हार्म छैन भनेदेखि ठिकै पनि छ। र अब सेक्स चेन्जै गर्ने कुरालाई लिएर आएर चाहिँ त फेरि महिला नै बन्ने पुरुषै बन्नेमा चाहिँ पूर्वीय दर्शनले के मान्छ, कसो गर्छ, हाम्रो यहाँको अभ्यास कसो भने अलि अलग भयो उताको भन्दा। त्यही भएर सहज रूपमा चाहिँ हाम्रो यहाँ तृतीय प्रकृति भन्यो अन्य भनेर मानियो, त्यो खालको आयो त्यो। तपाईँको अर्को के अरे यो थर्ड क्वेसन म्यारेजको कुरा चाहिँ अधिकांश युरोपियन युनियनभित्रकाहरूले अहिले कमसेकम यो सेमसेक्स कपललाई नागरिक अनुबन्धन अथवा सिभिल युनियन अथवा तपाईँको चाहिँ त्यो अथवा कुनै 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 देशले चाहिँ फुल म्यारेजै भनेर विवाह नै भनेर दिन्छ त्यो। अमेरिकामा पनि दिएको छ, क्यानाडामा दिन्छ, अस्ट्रेलिया न्युजिल्यान्डहरू भयो, साउथ अफ्रिकाले दिन्छ, ब्राजिल अर्जेन्टिनाहरूले मानेको छ। अहिले कन्ट्री बढ्दैछन्, अहिले करिब करिब 40वटा जति कन्ट्रिजहरूले यसलाई मान्छन् अहिले आएर, ताइवानले माने, नेपालले माने, अझ बढ्दैछ त्यो चाहिँ नि। भनेपछि यो विवाह सम्बन्धी भयो। तर अझ हाम्रो चाहिँ विवाहलाई लिएर हेर्दाखेरि हाम्रो अझ बढी चाहिँ समावेशी किन छ भन्दाखेरि उता चाहिँ तपाईँको विपरीत लिङ्गी महिला पुरुष, पुरुष महिला बिहा गर्ने पहिले छँदै थियो, अब अहिले पुरुष पुरुष बिहा गर्न पाउने भयो, महिला महिला बिहा गर्न पाउने भयो। हाम्रो यहाँ चाहिँ तपाईँको पुरुष पुरुष पनि भयो, महिला महिला पनि भयो, अनि तेस्रो लिङ्गीले पुरुषसँग पनि गर्न पाउने भयो, तेस्रो लिङ्गीले महिलासँग पनि बिहा गर्न पाउने भयो, तेस्रो लिङ्गीले तेस्रो लिङ्गीसँगै पनि बिहा गर्न पाउने भयो भन्दाखेरि यो अझ बढी समावेशी खालको चाहिँ वैवाहिक हाम्रो जुन अभ्यास अहिले यो सर्वोच्चले दिएपछि आएको छ, यो चाहिँ कुनै अरू देशमा छैन। त्यो हिसाबले तपाईँको यो चाहिँ एकदमै राम्रो खालको हाम्रो मान्नु पनि पर्छ। अहिले अब 10 वर्ष लामो समय बाहिर बसेँ, यो पहिलो संविधान सभा सकेपछि अनि 10 वर्ष बाहिर बसेँ, अहिले फर्क्यौँ 3 वर्ष जति भयो। अनि अब अहिले फेरि अभियानसँग जोडिएर सघाउने काम भएको छ मेरो सबै सङ्घ संस्थाहरूलाई। त्यसमा एउटा चाहिँ त हामीले अघिल्लो वर्ष पिङ्की गुरुङको नाम अगाडि राखेर समलिङ्गी विवाह सम्बन्धी चाहिँ हामीलाई राहत देऊ भनेर विभेदकारी कानुनमा भनेर सर्वोच्च मुद्दा हाल्यौँ। 1 वर्ष हुन लागेको थियो, अलि बढी भयो, ठ्याक्कै अन्तरिम आदेश आइहाल्यो। अब त्यसले पूर्ण फाइनल डिसिजन आउँदाखेरि केही बोल्ला। त्यसपछि अरू 21वटा कानुनहरू छन् जसलाई चाहिँ संशोधन गर्नुपर्ने देखिन्छ अहिले आएर। त्यो विषयमा बितेको 2 वर्षभित्र मैले यो महिला मन्त्रालय, कानुन मन्त्रालय, गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयको पनि त्यो कानुनी विभागसँग शाखासँग छलफल गऱ्यौँ हामीले धेरैचोटि। त्यसपछि अब कानुन महिला मन्त्रालयले यो ज्येष्ठ नागरिक, बालबालिका, महिलाहरू, अपाङ्गता भएका र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई हाम्रो मन्त्रालयले हेर्छ भनेर लिएर बसेको छ। अनि सर्वोच्चको आदेशअनुसारको कानुन परिवर्तन गर्ने, यो समलिङ्गी विवाह सम्बन्धी कानुन हामी गर्छौँ भनेर उहाँहरूले फाइल बोकेर बसेको 7 वर्ष भयो, 8 वर्ष भयो अहिले। अनि खासै उपलब्धि नहुँदाखेरि चाहिँ अनि मैले उहाँहरूलाई भने अब यो कि महिला मन्त्रालयले अगाडि बढाउनुहोस्, र मलाई जहाँसम्म लाग्छ कानुनै लेख्ने कुरा चाहिँ महिला मन्त्रालयले गर्नु अलि त्यति स्वाभाविक भएन, क्षमताको कुरा पनि आउँछ। यो त स्वाभाविक हिसाबले त या त कानुन मन्त्रालयले गर्नुपर्छ या कानुन आयोगले गर्नुपर्छ। तपाईँहरू ट्रान्सफर गरिदिनुहोस्, तपाईँहरू सक्नुहुन्न भनेपछि सबै भयो, हो हामीले गर्न गाह्रो छ, सक्दैनौँ, एक्सपर्टिज पनि छैन, किनभने कानुनको एक्सपर्टहरू चाहिँ महिला मन्त्रालयमा त्यति धेरै हुँदैन। उहाँहरूले त्यस्तो बिजी कानुनै त्यो विधेयकै बनाएर ड्राफ्ट गरेको कुरा पनि रहन्छ उहाँहरूसँग। भनेपछि अहिले चाहिँ उहाँहरूले गरेर कानुन आयोगमा पठाउने भन्ने निर्णय भएको छ। साउन लागेपछि बजेट पनि आउँछ, त्यसलाई अलिकति गरेर कानुन आयोगमा पठाउने, अनि त्यसपछि कानुन आयोगले हामीहरूसँग गरेर हामी 1-2 वर्षमा यसलाई 21वटै कानुनहरू प्लस अरू पनि छन् भने सबैलाई एकमुष्ट नेपालका केही ऐन संशोधन गर्ने विधेयकको रूपमा लाने भन्ने कुरा चाहिँ त्यसरी टुङ्गो लागेको छ। अब यस विषयमा थप काम हामीले गर्नुपर्ने नै हुन्छ। हाम्रो के अरे विडम्बना यो दक्षिण एसियाभरि नै कयौँ देशहरूमा यस्तै छ। तपाईँको सरकार चाहिँ नि जुन प्रोएक्टिभ हुनुपर्ने हुँदैन, अनि बार बार घचघच्याइराख्नुपर्छ। त्यसमाथि पहुँच भएकाहरू जो चाहिँ अलिकति सम्पन्न वर्गहरू छन्, राजनीतिसँग नजिक छन्, उहाँहरूको धेरै सुनिन्छ, अल्पसङ्ख्यक सीमान्तकृतहरूको सुन्दैन, प्राथमिकता पनि राख्दैन। भनेपछि हामीले अझ थप गाह्रो काम चाहिँ नि थुप्रै गर्नुपर्ने देखिन्छ। र कानुन संशोधनको लागि गर्नु पऱ्यो, त्यहाँ ढिला सुस्ती हुनसक्छ, अब 3-4 वर्ष अरूको लाग्न सक्छ। तर त्यो भनेर यो 84को चुनावमा चाहिँ हामीले मिस गर्नु हुँदैन भन्ने हुनाले अर्को मुद्दा चाहिँ हामीले हालिसकेका छौँ। त्यो निर्वाचन ऐनमा अरू धारा 42 अनुसारको जुन जुन समुदायलाई राज्यका सबै निकायमा समावेशी गराउनु भनेको थियो, त्यो अनुसार निर्वाचन ऐनले यो समुदायलाई छुटायो। त्यसकारण यो राजनीतिक दलहरूले हामीलाई कोटामा राख्ने गरेर उम्मेदवारी पनि दिँदैनन्, राख्दा पनि राख्दैनन्। त्यो परिवर्तन हुनु पऱ्यो, हामीलाई पनि आरक्षणमै लिएर आउनु पऱ्यो भन्ने खालको मुद्दा हालेका छन्, अग्राधिकारमा राखेको छ। अब यो यही साउन महिनामै सुनवाई पनि छ त्यसको, त्यसबाट केही उपचार आउँछ कि भन्ने भयो। अनि र हामी सङ्गठित भएर अबको 3-4 वर्ष चाहिँ राजनीतिक दलहरूमा जाने, त्यसपछि यो समुदायको फेरि तपाईँको अल्पसङ्ख्यक सीमान्तकृत सबैको गाह्रो चाहिँ के हुन्छ भने जीविकोपार्जन गर्नुलाई, त्यसपछि आफ्नो पहिचानमै लडाइराख्नुलाई, विभेदबाटै लड्नलाई जान्छ भनेपछि अनि अरू समग्र नलेज लिने, ज्ञान लिने भन्ने खालको मौका पनि मिल्दैन, त्यतातिर ध्यान पनि जाँदैन भनेपछि। तर अब चाहिँ 25 वर्ष हुँदै गर्दाखेरि यो अभियानको हामीले चाहिँ 300-400 जना कमसेकम यो समुदायको मान्छेहरू जो चाहिँ राजनीतिमा आउन चाहनुहुन्छ उहाँहरूलाई बेसिक लिट्रेसीदेखि लिएर राजनीतिक साक्षरतादेखि लिएर, उदाहरणको लागि चाहिँ कम्युनिजम भने के हो होइन, साम्यवाद के हो, समाजवाद के हो, पुँजीवाद के हो, अनि तपाईँको चाहिँ वेस्टमिन्स्टर सिस्टम, यो पार्लियामेन्ट्री संसदीय व्यवस्था कस्तो हुन्छ, गभर्नेन्सको डाइरेक्ट प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कस्तो हुन्छ, राजाको शासन कस्तो हुन्छ, अनि विश्वभरि रहेका राजनैतिक वादहरू के के हुन्, यिनीहरूले कस्तो कस्तो अधिकारको हिसाबले, सामाजिक हिसाबले के के चाहिँ फरक छ, नेपालमा रहेका राजनीतिक दलहरूको अभ्यास कस्तो छ, यिनीहरूले कस्तो वाद लिएर गएका छन्, भिजन के छ हरेक दलको, ताकि हाम्रो समुदायका साथीहरूलाई पार्टी छान्न सजिलो होस् भनेर। उहाँहरूले पार्टी छानिसक्नुभयो भने चाहिँ अनि म लगायतका साथीहरू हुनुहुन्छ, पूर्व सांसदहरू, करेन्ट सांसदहरू, उहाँहरूले हामी हेल्प गर्छौँ भन्नुभएको छ। उहाँहरूलाई एक खालको मार्गनिर्देशकको रूपमा, मेन्टरको रूपमा लगेर आफ्नो पार्टीमा लिएर जानुहुन्छ। अनि पार्टीको बारेमा बुझ्ने, पार्टीलाई भित्रैबाट फेरि समावेशी बनाउने यो समुदायको दृष्टिकोणबाट पनि भन्ने भयो। निर्वाचन आयोगले कसरी काम गर्छ, कस्तो कस्तो अद्यावधिक चुनावहरू गर्छ, अनि निर्वाचन आयोगले अब गर्ने चुनावहरूमा के के छ क्वालिफिकेसन्सहरू, के खोज्या हुन्छ, यो के अरे एउटा त कानुनी भयो, कति उमेरको हद हुन्छ, शिक्षाको हद छ कि छैन, अनुभव कति हुनु पर्यो, प्लस त्यो खास उम्मेदवारी दिएको पदले कस्तो खालको जिम्मेवारीहरू खोज्या छ, अनि त्यो गर्न सक्छु कि सक्दैन भनेर हेरिसकेपछि उहाँहरूले गर्नुहुन्छ म 2 वर्ष अहिलेको चुनावमा वडामा उठ्छु, अथवा कोहीले भन्छ म नगरपालिकामा उठ्छु, 2-3 वर्ष अनुभव लिन्छु, त्यसपछिको अनि संसदीय चुनावमा चाहिँ म प्रदेश सभामा उठ्छु अथवा सङ्घीय सांसदकै उठ्छु, उहाँहरूको अनुसारको अनि हामीले सहयोग गर्ने जुन खालको उहाँले चाहिँ टिकट खोज्नुहुन्छ चुनावमा उठ्नको लागि पार्टीहरूसँग लबी गरेर अथवा स्वतन्त्र गर्न चाहनुहुन्छ भने त्यो पनि हेल्प गर्ने, उहाँहरूको राजनीतिक क्याम्पेनहरू कसरी गर्ने भन्ने खालको मद्दत गर्ने भयो उहाँहरूलाई। अनि त्यो लगत्तै अब चुनावहरू जितिहाल्नु भयो भने चाहिँ एक खालको जनताको प्रतिनिधित्वको हिसाबले समग्र जनतालाई त्यो पदमा रहेर सेवा कसरी गर्ने भन्ने खालको पनि उहाँहरूलाई सेवा सहयोग गर्ने, तालिमहरू दिने कामसहितको 3-4 वर्षको चाहिँ यो परियोजनाको कन्सेप्ट लिएर आएको छ अहिले। अब म यहीँ मार्फत आह्वान पनि गर्छु यसमा सम्पूर्ण साथीहरू, समुदायका साथीहरू जोडिनुहोस् यो अभियानमा। त्यसपछि अब सरकार, राजनीतिक दलहरू, दात्री निकायहरूलाई चाहिँ हामीलाई अब मूलधारमा आउनको लागि यो 84को चुनाव महत्त्वपूर्ण छ र यहाँले सहयोग गर्नुहोस्, साथ दिनुहोस्, हामीसँग ऐक्यबद्धता जनाउनुहोस् भन्ने मेरो आह्वान छ, अहिले अनुरोध पनि छ।